मुनिले गुण उपदेश दिनुभयो। हिमालयले सोध्नुभयो, कसको मेरी छोरीको भविष्य के हुनेछ? चिन्ता भएको थियो नि। एउटा कुरो भन्छु, धेरै चिना धेरै ज्योतिष देखाइराख्नु हुँदैन। अहिले भन्ने चलन जति हेरायो त्यति बिग्रिन्छ भन्ने। एउटाले के भनिदिन्छ, अर्कोले के भनिदिन्छ, झन् समस्यामाथि समस्या थपिन्छ। मैले एकचोटि जय श्री राम भनिदिनु सबैले, जय गौ माता एकचोटि सबैले भन्नुहोस्, जय गौ माता, जय बस सारा कटै मेट त कठिन को अङ्क बालगे। यदि को अङ्क रहेको रहेछ भने पनि हैन, मेट त कठिन को अङ्क, जुन कुण्डलीमा जसको नराम्रो थियो भने पनि मेटिन्छ। रामकथामा गएर बस्नाले, गाउँको छेउमा गएर बस्नाले भविष्य निर्माण हुन्छ। त्यसैले धेरै देखाइराख्नु हुँदैन। आउनुभएको थियो योग्य गुरुको नारद मुनि। अनि नारद मुनिलाई सोध्नु भएछ, मेरी छोरीको के नाम कस्तो हुनेछ भनेर भन्दा नारद मुनिले भन्नुभयो, तिम्रा छोरीका कति नाम हुनेछन्? तीनवटा नाम प्रख्यात रहनेछन्। के के नाम? नाम उमा अम्बिका भवानी, नाम उमा अम्बिका भवानी, उमा अम्बिका भवानी, यी तिम्री छोरीका नामहरू हुन्। कस्तो हुनेछ? अरू सारा गुणहरू वैभवहरू के कस्ती रहनेछन् भनेर भन्दा आफ्नो मातापिताकी साह्रै प्यारी हुनेछन्। र यी छोरी जुन दिनदेखि तपाईँको घरमा जन्मिन् त्यो दिनदेखि यो घरमा सौभाग्य वृद्धि भइरहेको छ। र अर्को कुरो पनि छन्, यी छोरी कति भाग्यमानी छन्, यिनको सिन्दुर सधैँभरि अचल रहनेछ, सिन्दुर अचल रहनेछ र यिनी पतिकी प्यारी हुनेछ, संसारकी पूज्य हुनेछन्। र यिनै पार्वतीको आधारमा नै व्रत तप आराधनाहरू दुनियाँमा स्त्री जातिहरूले गर्नेछन्। यिनको सेवा गर्नाले दुर्लभ वस्तु संसारमा नपाउने वस्तु केही पनि हुँदैन। संसारमा जति पनि स्त्रीहरू छन् यिनकै नामहरूको स्मरण गरेर पतिव्रता रहनेछन् तपाईँकी छोरी पार्वतीको कारणले। तर एउटै मात्रै अवगुण छ, कुण्डलीमा नराम्रो पनि हुन्छ, तपाईँकी छोरीमा एउटा अवगुण छ। के? नारदजीले भन्नुभयो अवगुण छ। हिमालयले भन्नुभयो के छ त्यो अवगुण, त्यो पनि बताइदिनुहोस् न भन्दा देवर्षि नारदजी भन्नुहुन्छ तपाईँकी छोरीको अवगुण एउटै छ। के भन्दा शैल सुलक्षण सुता तुम्हारी
सुन हो जे अब
जे अब अवगुण दुई चारी।
अगुण अमान मातु पितुहीना, उदासीन सब संशय छीना। राम सिया राम सिया राम जय जय राम, राम सिया राम सिया राम जय जय राम।
सबै लक्षण के छिन् तिम्रो छोरी, एउटै मात्रै लक्षण राम्रो छैन। के यिनका जुन विवाह गरे पछाडि जुन पति हुनेछन् यिनका पतिका बाबुआमा छैनन्। त्यति मात्रै होइन, गुणहीन छन्, मानहीन छन्, आमा बाबुविहीन छन्, उदासीन छन् यिनका श्रीमान पति, र लापरवाही गर्छन्। कस्ता छन् त, कस्ता छन् यिनका पति? अझै व्याख्या गर्नुहुन्छ, जोगी जोगी अटल। कस्तो? जोगी अटल काम मन गगन अमंगल वेश,
हज स्वामी कहमिल करे
कहाँ मिलहि हस्त असिरेखा। जोगी छन् यिनका स्वामी, जटाधारी, जटा मात्रै धारण गर्छन्, निष्काम छन्, निष्काम हृदय छ यिनका स्वामीको, र प्राय वस्त्र लगाउँदैन। यसो अरूले देख्दाखेरि अमंगल वेश छ। र यस्ता पतिलाई यिनले वरण गर्नेछन्, यिनको भाग्यमा श्रीमान यसको मिलेको छ। यति भन्ने बित्तिकै मेनका मूर्छा परिन्, आमालाई चाहिँ पिर पर्यो, मेनकालाई पिर पर्यो। बल्ल बल्ल एउटी सुन्दरी, सारा गुणहरू राम्रो, जुन गुणहरूले गर्दा संसार चलाउनु पर्ने हो त्यही गुण नराम्रो, श्रीमान नराम्रो, अब के गर्ने होला? अनि त्यही पनि हिमालयले प्रार्थना गर्नुभयो, यो गुण कोमा मिल्छ त भनेर भन्दा यो गुण भगवान शङ्करसँग मात्रै मिल्छ। शिवशङ्कर भगवानको यो गुण मिल्ने यो धरतीमा एउटै मात्रै पुरुष छ, त्यो को हो? मात्र एउटा भोलेनाथ शिव हो। त्यो गुण शिवसँग मिल्छ। र पार्वती, तिमीले उनै महादेवलाई पाउनको लागि तपस्या गर्यौ भने तिमीले महादेवलाई प्राप्त गर्नेछौ, अरू कुनै पनि उपाय छैन।
त्यति भनिदिइसके पछाडि अब पार्वतीलाई मनमा दृढ विश्वास भयो। अगाडिदेखिका कुराहरू स्मरण भएर आए। अघिल्लो जन्ममा श्रीमानसँग द्वेष पार्वतीको रूपमा थिइन्। अब माता पार्वती तपस्या गर्न जानको लागि ठिक्क पर्नुभयो। अब तपस्या गरेर म त्रिपुरारी महादेवलाई प्राप्त गरेरै छोड्नेछु। जो तपो करे तुम्हारी तुम्हारी
भावियु मेटी सकहि त्रिपुरारी, जो तप करे कुमारी तुम्हारी,
तुम्हारे
भाभी मेटी सकहि त्रिपुरारी। राम सिया राम सिया राम जय जय राम, राम सिया राम सिया राम जय जय राम। जग पिबार अनेक जग माही, एक शिव तजी दूसर नाही। राम सिया राम सिया राम जय जय राम, राम सिया राम सिया राम जय जय राम। वरदायक प्रजतारणी भजन कृपा सिंधु सेवक मन रंजन, इच्छित फल बिन शिव अपराधे, लही कोटि जोग जप साधे। राम सिया राम सिया राम जय जय राम, राम सिया राम सिया राम जय जय राम।
म तप गर्नेछु, शिवलाई पाउनेछु। यो भेष यदि शिवसँग मल्छ भने अब शिवदेखि अलावा मेरो अरू कोही पनि हुँदैन। दृढ निश्चय गर्नुभयो, किनकि भाग्यमा लेखेको परिवर्तन हुन सक्दैन। आमा बुबाले मलाई जन्म दिनुभयो, मेरो यदि भाग्यमा शिवसँग सम्बन्ध रहनेछ भने म तपस्या गर्नु पर्यो भनेर त्यस पछाडि माता पार्वती तपस्या गर्नको लागि भनेर जानुभयो। अब यतापट्टि हिमालयलाई सबैले आएर सम्झाए। पार्वती तपस्या गर्न जानुभएको थियो। तपस्या गर्दा गर्दै उहाँले सारा कुराहरू खान छोड्नुभयो। रुखको पत्ता मात्रै खाएर तपस्या गर्नुभएको हुनाले उहाँको नाम एउटा अर्पणा भयो। उमही नाम तब भयो अपर्णा, उहाँको नाम एउटा अर्पणा भयो, सबै कुराहरू त्यागेको हुनाले। अब त्यस पछाडि यतापट्टि गोस्वामी तुलसीदासजीले वर्णन गर्दै गर्दै भन्नुहुन्छ, भगवान भगवती माता पार्वती तपस्या गर्न जानुभएको छ, शिवजी ध्यानमा हुनुहुन्छ। शिव ध्यानमा हुनुहुन्थ्यो। एउटा तारकासुर नाम गरेको असुर थियो, यसले वरदान मागेको थियो ब्रह्माजीसँग, के भनेर? अमर हुन पाऊँ भनेको थियो, अमर त हुन पाउँदैन। त्यसो भए उसले के भनेको थियो कि त्यसो भए मलाई एउटा वरदान दिनुहोस्, के भन्दा शिवका पुत्रबाट मात्रै मेरो मृत्यु होस्, अरूबाट मेरो मृत्यु नहोस् भनेर वरदान मागेको थियो। किनकि तारकासुरलाई थाहा थियो शिवजी त अकामी छन्, अब विवाह गर्दैन, यो कुरो उसलाई थाहा थियो। यही भनेर यो मौका पायो र ब्रह्माजीले तथास्तु भनिदिइहाल्नुभयो। बुढा ब्रह्माजीको बुद्धि बिग्रेको, ल हुन्छ भनिदिइहाल्नुभयो। अब तारकासुरले के गर्यो, यो वर पाएर सबैलाई त्राहिमाम त्राहिमाम गर्न थाल्यो, कष्ट दिन थाल्यो। सतीले साह्रै धेरै ठुलो यतापट्टि पार्वतीले तपस्या गर्न थाल्नुभयो। तपस्या गरिरहेको ठाउँमा अब सन्तहरू उतापट्टि ध्यानको लागि जानुभयो। कोसँग भन्दा भगवान श्री रामले नै प्रेरणा गरेर भगवान श्री राम नै जानुभयो भोलेनाथसँग। अब तपाईँले विवाह गर्नु परेछ बाबा। भोलेनाथले भन्नुभयो, बाबा अब मलाई त इच्छा छैन भगवान, र पनि तपाईँ मेरो इष्टदेवले भनेको म किन मान्दिनँ? मातु पिता गुरु प्रभुकै बानी, बिनही विचार करिय शुभ जाने। आमाले भनेको, बुबाले भनेको, गुरुले भनेको कुनै कुराहरूलाई बिना विचार नै गर्ने त्यो छोरो उत्तम छोरो। तीन प्रकारका पुत्रहरू हुन्छन् भनिएको छ। आमा बुबाको मनको भावना बुझेर गर्ने छोरो उत्तम छोरो हो। अब यहाँ यो आवश्यक छ मेरी आमालाई, मेरो बुबालाई भनेर माग्नुभन्दा अगाडि नै जुन छोराले पुरा गरिदिन्छन् यस्ता छोराहरू भनेका उत्तम प्रकारका हुन्। भने पछाडि मात्रै गर्ने छोराहरू भनेका मध्यम प्रकारका हुन्। बुबा आमाले भन्ने अनि गर्ने।
भनेको पनि नमान्ने छोराछोरी छोराहरू भनेका अधम गुणहरू भएका हुन्। एकचोटि सबैले जय श्री राम भनिदिनुहोस्। अब अलिकति छोराहरूको व्याख्या चाहिँ म पछि गर्नेछु, अलिकति पण्डाल भरिन्छ अनि मात्र। यति कुरो बुझ्नुहोस्। अब हाम्रो के छ त भनेर भन्दा कस्ता छोरा छन्, मध्यम छन् कि उत्तम छन् कि होइन? त्यो त अब कोही सेवक पुत्र हुन्छन्, कोही ऋणानुबन्धी हुन्छन्, कोही वैरानुबन्धी, धेरै प्रकारको व्याख्या, कोही उदासीन हुन्छन्। तर पनि छोराहरू सबैको घरमा सेवक पुत्रहरू जन्मिउन्। हामीलाई भगवानको कृपा यही रहोस्। आमा बुबा गुरु र स्वामीका कुराहरूलाई बिना विचार नै जसले शुभ हो मेरो लागि राम्रै भनेर गर्नुभएको छ भने म त्यो अवश्य पनि पूर्ण गर्नेछु भनेर शिर झुकाउनु भयो भोलेनाथले। भोलेनाथले सहस्त्र शिर झुकाउनु भयो। अब त्यस पछाडि परीक्षाको लागि भोलेनाथले के गर्नुभयो त भन्दा सप्त ऋषिहरूलाई पार्वती भएको ठाउँमा पठाउनुहुन्छ। त्यो प्रसङ्ग म तपाईँहरूलाई श्रवण गराउनेछु। केही दातव्य दाताहरूको यहाँ सम्मान बाँकी रहेको छ, म त्यतातिर लिएर जान्छु। अब हात माग्न जानु, लग्न पत्रिका, शिवको विवाहको अब हामी जन्तिकै तयारी गरिरहेका छौँ यहाँ कथा महोत्सवको तर्फबाट। र अहिलेको लागि शिव शक्ति हरिकीर्तन मण्डली उहाँहरू हल्दीबारी 4 जलथलबाट हुनुहुन्छ। उहाँहरूले यस महायज्ञमा सहयोग गर्नुभएको छ। ताली बजाइदिउँ उहाँहरूको लागि। कति हो लेखेको छैन? अखण्ड हरिकीर्तन सेवा गर्नुभएको छ उहाँले, आजको रातभरि उहाँहरूले गर्नुभएको थियो र सहयोग पनि गर्नुभएको छ। ताली बजाइदिउँ। र यो सम्मानको लागि कोही एकजना प्रतिनिधिज्यूलाई।